दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउने गृहमन्त्री हालका रमेश लेखक उस्तै काण्डमा मुछिएका छन्। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री रवि लामिछाने विरुद्ध आगो उकलेको छ। यसबारे विशेष रिपोर्ट छ। गृहमन्त्रीमाथि मानव तस्करीमै छानबिन हुनुपर्ने रासपाले माग गरेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। छानबिनमा रहनुपर्ने गृहमन्त्रीले सांसदमा बोल्ने होइन, राजीनामा दिने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। आउनुहोस् दर्शक महानुभावहरू, खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सहकारी काण्डमा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जसरी प्रस्तुत भएका थिए नेपाली काङ्ग्रेसका सांसद तथा नेता हालका गृहमन्त्री रमेश लेखक, त्यसरी नै उनी विरुद्ध अहिले प्रतिपक्षी दलहरू खनिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परिवारले अरूलाई नैतिकता सिकाउने गृहमन्त्री रमेश लेखकले आफू विवादमा परिसकेपछि पदमा बसिरहन नसुहाउने बताएका छन्। गृहमन्त्रीलाई उनकै भाषणमा सम्झाउँदै सन्तोष परिवारले राजीनामा दिएर कारवाहीका लागि तयार हुनुहोस् भनेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा पार्टीको तर्फबाट भनाइ राख्ने क्रममा परिवारले भिजिट भिसा प्रकरणमा सचिवालयका सदस्यहरू समेत मुछिसकेपछि गृहमन्त्रीले पदमा बसिरहनु उचित नहुने बताएका छन्। परिवारले गृहमन्त्री रमेश लेखकलाई नेपाली काङ्ग्रेस प्रतिपक्षमा हुँदा सांसदमै गरेको भाषण पनि सम्झाएका छन्। सम्माननीय सभामुख महोदय, यदि कुनै माननीयमाथि मन्त्रीज्यूमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, त्यसकारण उहाँले राजीनामा दिनुपर्दछ। यसैबीच उनले भनेका छन्। 2080 चैत 3 गते मङ्गलबार प्रतिनिधि सभाको बैठकमै गरेको भाषण परिवारले यसरी सम्झिएका थिए। उनले गृहमन्त्री आफैले गरेको भाषण अनुसार अब नैतिकता देखाउन ढिला भइसकेको पनि बताएका थिए। उनले रवि लामिछानेमाथि शब्दबाण प्रहार गर्दै उनलाई दर्शक महानुभाव रवि लामिछानेलाई पनि अपराधी नै करार गरिदिएका थिए। अहिले सर्लक्कै आफूमाथि सो काण्ड तथा सो प्रकरण फर्किएर आएको छ। माथिका यी शब्द मेरा होइनन् सभामुख महोदय, यो त यही सम्मानित सदनमा 2080 चैत 3 गते मङ्गलबारका दिन प्रतिपक्षी दलको नेताको हैसियतले वर्तमान गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो। उनले भने, सभामुख महोदय, आज यहाँ उहाँले कोरेको त्यही लक्ष्मण रेखा, उहाँले स्थापित गरेको त्यही नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ। परिवारले 2000 चैतमा रमेश लेखकले नै प्रतिपादन गरेको नैतिकताको कसी अब यसपटक उनलाई नै लगाउनु पर्ने प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यति बेला दर्शक महानुभावहरू, सदनमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा र गृहमन्त्रीको राजीनामा प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ माग गर्दै सदन अवरुद्ध भएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सत्तारूढ दलले निकै ठुलो प्रतिशोध साधेर उनलाई जेलमा हाल्न सफल भएको भनेर आरोप लागेको छ। दर्शक महानुभावहरू, भ्रष्टाचारीहरूलाई बारम्बार बचाउन थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को राजीनामाको माग गरिएको छ। गृहमन्त्रीलाई जोगाउन केपी शर्मा ओली र शेरबहादुर देउवा कसिएपछि पार्टीभित्रै विस्फोटको खतरा देखिएको छ। यसैबीच विपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखककै राजीनामा माग गरेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले आरोपित गृहमन्त्री रमेश लेखकलाई जोगाउने खेलमा लागेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने गरेको भिजिट भिसाको सेटिङ प्रकरणमा जोडिएका गृहमन्त्री रमेश लेखकलाई सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस नेकपा एमालेको शीर्ष नेतृत्वले नै जोगाउने योजना बनाएका हुन्। यसैबीच यस सम्बन्धमा आइतबार मात्रै बसेको सत्तारूढ दल शीर्ष दलका नेताहरूको बैठकले गृहमन्त्रीमाथि अनावश्यक लाञ्छना लगाइएको समेत निष्कर्ष निकालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहित सत्ता गठबन्धनका शीर्ष नेताहरू समेत सम्मिलित बैठकमा गृहमन्त्रीमाथि लागेका आरोपहरूबारे पनि छलफल भएको थियो, जसमा सबैजसो नेताहरूले रमेश लेखकले राजीनामा दिन नपर्ने भनेका थिए। त्यस्तै उक्त बैठकले रवि लामिछानेको मुद्दाको प्रकरणसँग जोडेर गृहमन्त्रीमाथि मिथ्या आरोप लगाएको निष्कर्ष निकालेको थियो। एक कर्मचारीले बदमासी गर्दैमा मन्त्रीले नै राजीनामा दिनुपर्ने भन्ने विषय नमिल्दो भएको सत्तारूढ दल गठबन्धनको समेत निष्कर्ष छ। यसै कारणले प्रधानमन्त्री केपी शर्मा ओलीले अब राजीनामा दिनुपर्ने माग विपक्षीहरूको दाबी रहेको छ। पार्टीका आन्तरिक सङ्घर्ष पनि उस्तै छन्। सत्ता गठबन्धनको निष्कर्ष जस्तै काङ्ग्रेस एमाले पनि आफ्नै पार्टीको बैठक बसालेर गृहमन्त्री निर्दोष रहेको निचोड दिएका छन्। सत्ता गठबन्धनको बैठक बस्नु अघि नै नेकपा एमाले सचिवालय बैठक राखेको थियो, जसमा गृहमन्त्री रमेश लेखकमाथि लागेका आरोपलाई हल्लाका भरमा विश्वास गर्न नसकिने निकायले निष्कर्ष निकालेको थियो। एमाले सम्बन्धित निकायले गरेको अनुसन्धानलाई मात्रै आधिकारिक मान्ने तर हल्लाको पछाडि नलाग्ने जिकिर गर्दै भ्रष्टाचारीहरूलाई बचाउँदै आएको बताइएको छ। दर्शक महानुभावहरू, यो काण्डमा पनि यति बेला गृहमन्त्री रमेश लेखकलाई बचाउन उद्धृत भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को रूपमा दबाव विपक्षीहरूले बढाउँदै राजीनामा माग गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच सत्ताका कारण जोगिँदै काण्डेका नाइके र भ्रष्टाचारीहरू यति बेला रवि लामिछानेलाई भने सडाउन खोजिएको छ। रमेश लेखकदेखि को को पात्र जोगिए त दर्शक महानुभावहरू, भ्रष्टाचारी नेताहरूको खेलमा र यो सत्ताको खेलमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको वर्तमान गठबन्धन सरकार दुई तिहाईको सुविधाजनक बहुमतका बावजुद एकपछि अर्को गर्दै विभिन्न काण्डहरूमा मुछिएको छ। सरकारकै नेतृत्वमा रहेका मन्त्री तथा सांसदहरूको संलग्नता देखिएका प्रकरणहरूमा समेत निष्पक्ष अनुसन्धान गरी दोषीलाई कारवाही गर्नुको सट्टा उनीहरूलाई चोख्याउने र घटना सामसुम पार्ने प्रयास भएको गम्भीर आरोप सरकारमाथि लागेको छ। यद्यपि कानुनी छिद्रबाट केही व्यक्ति जोगिए पनि सरकारप्रति जनताको विश्वास भने निरन्तर खस्किँदै गएको छ। यसैबीच अपराध लुकाउने, आफ्नालाई बचाउने, काण्ड घटाउने, सामसुम बनाउने यो गतिविधिमा वर्तमान दुई तिहाईको सरकार जोरदार रूपमा लागेको देखिएको छ। नक्कली भुटानी शरणार्थी काण्ड र गिरिबन्धु टी स्टेट जग्गा प्रकरण जस्ता विवादास्पद मुद्दाहरू सतहमा आइरहेकै बेला अस्वाभाविक रूपमा रातारात यो गठबन्धन सरकार गठन भएको थियो। सरकार गठन भएको करिब 11 महिनाको अवधिमा प्रधानमन्त्रीदेखि मन्त्री नेतादेखि सांसदसम्म केही न केही विवादमा तानिनुले सरकारमाथि लागेका आरोपहरूलाई थप बल पुर्याएको छ। अपराध लुकाउने, आफ्नालाई बचाउने र काण्डहरूलाई सामसुम पार्ने प्रवृत्ति सरकार यो ओली सरकार सक्रिय देखिएको छ। यसैबीच एक नम्बरमा भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई संरक्षण गरेका छन्। भगवान दाहिने नभए पनि नेपालमा ओली र देउबा दाहिने भए कसैको केही नलाग्दो रहेछ। मानव तस्करीसँग सम्बन्धित भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नतालाई लिएर विभिन्न तथ्यहरू सार्वजनिक भए। तथापि सत्ता साझेदार दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसले उनीहरूलाई पूर्ण रूपमा संरक्षण दिएको आरोप यस प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिन वा न्यायालयको निर्णय समेत प्रतीक्षा नगरी।